काठमाडौँको सिंहदरबारलाई त्यो कुनै अधिकार यहाँ ल्याइएको छैन, तर काठमाडौँमा आउने भ्रष्टाचारलाई चाहिँ गाउँ गाउँमा पुर्याइएको र एउटा लोकतन्त्रको नाममा एउटा लुट तन्त्र स्थापना गरिएको छ। यहाँ कुनै लोकतन्त्र छैन, यहाँ चाहिँ लुट तन्त्रको स्थापना गरिएको छ, यहाँ लुटेरा तन्त्रको स्थापना गरिएको छ। हामीले केटाकेटीदेखि पढ्दै आएका थियौँ कि अब्राहमले लोकतन्त्रको परिभाषा गरे। अब्राहम लिङ्कनले लोकतन्त्रको परिभाषा गर्दाखेरि के भन्यो भने democracy by the people, for the people, of the people. अर्थात् लोकतन्त्र भनेको जनताले जनताको लागि जनताद्वारा सञ्चालन गर्ने प्रणाली हो। यही हामीले पढायो होइन। तर हाम्रा नेताहरूले के गरे? नेपालको सन्दर्भमा नेताहरूले अब्राहम लिङ्कनको परिभाषालाई परिवर्तन गरेर के भन्यो भने अब लोकतन्त्र भनेको माफियाहरूले माफियाहरूद्वारा माफियाहरूको हितका लागि सञ्चालित हुने प्रणाली हो। आज जनताले जनताद्वारा होइन, माफियाले माफियाको लागि माफियाको हितमा सञ्चालन गर्ने प्रणालीमा उहाँले रूपान्तरित गर्नुभयो। अब यो लुटेराहरूको तन्त्र भइसकेको छ, यो गुन्डाहरूको सरकार भइसकेको छ। गुन्डाले गुन्डाको लागि गुन्डाद्वारा सञ्चालित सरकार भएको छ। राज्य संयन्त्र चाहिँ माफियाहरूको कब्जामा छ, लुटेराहरूको कब्जामा छ र राष्ट्रघातीहरूको कब्जामा छ। आज राष्ट्रको चाहिँ दोहन हुँदैछ। आज यो बुद्धको भूमि, प्रकृतिले यत्रो वरदान दिएको, यत्रो सम्पदा दिएको भूमि आज अपराधको भूमि भएको छ, आज भ्रष्टाचारको भूमि भएको छ, आज हिंसाको भूमि भएको छ, अपराधको भूमि भएको छ। यहाँ मान्छेले न्याय पाउँदैन, निर्मलाले न्याय पाएनन्। 17,000 मान्छेहरू द्वन्द्वको दौरानमा मारिए, तिनीहरू कसैले पनि न्याय पाएका छैनन्। आज आफूलाई जनताको मसिहा भन्नेहरूको हात चाहिँ के छ भने जनताको रगतले रङ्गिएको छ। एकातिर जनताको रगतले, नागरिकहरूको रगतले रङ्गिएका हातहरू छन् भने अर्कोतिर भ्रष्टाचारीको महानायक, भ्रष्टाचारको महानायक हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, माफियाको महानायक हाम्रो प्रधानमन्त्री हुनुहुन्छ। र उहाँले के भन्नुहुन्छ भने सुखी नेपाली समृद्ध नेपाल। नेपालीहरूलाई सुखी त बनाउनु भएन, नेपाललाई समृद्ध बनाउनु भएन, तर उहाँका आसेपासे करिब 200 जनालाई अरबपति चाहिँ बनाउनु भयो। उहाँको लागि त्यो 200 जना नै राष्ट्र हो। 200 जना मान्छेलाई अरबपति बनाउनु भयो, उहाँलाई सारा ठेकापट्टा उनीहरूलाई प्रदान गर्नुभयो। खरिद नियमको, सार्वजनिक खरिद नियमको सारा प्रक्रियालाई ध्वस्त गरेर ठुल्ठुला ठेका उनीहरूलाई दिनुभयो, यतिलाई दिनुभयो। अर्बौं रुपियाँको चाहिँ प्लेनमा प्लेन किन्दाखेरि भ्रष्टाचार गरियो, कसैले छानबिन हुँदैन। प्रिन्टिङ प्रेस किन्दाखेरि भ्रष्टाचार गर्नु कसैले छानबिन हुँदैन। त्यसकारण के छ, एकातिर हत्याराहरू छन्, अर्कोतिर भ्रष्ट माफियाहरू छन्। त्यसकारण के छ भने अब नागरिक आन्दोलनको विकल्प छैन। अब मैले भन्ने गरेको छु कि अब जन आन्दोलन 3 को आवश्यकता परिसकेको छ। अब यो मुलुकमा जन आन्दोलन 3, तेस्रो जन आन्दोलन हुनु जरुरी छ। किनभने हिजोको लोकतन्त्र हामीले यत्रो जनताले बलिदान गरेर सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र अहिले अपहरित भइसकेको छ, त्यसमा धारा भरिएको छ। पार्लियामेन्टलाई के भनिन्छ भने संसदलाई भनिन्छ कि यो लोकतन्त्रको मन्दिर हो। आज जनप्रतिनिधिमूलक संस्थाहरूको हत्या गरिएको छ र पार्लियामेन्टको हत्या पनि गरिएको छ, संसदको हत्या गरिएको छ। तर एउटा कुरा लेखेर राख्नुहोस्, यो मुलुकमा कुनै चुनाव हुनेवाला छैन, चुनाव गराउनेवाला छैन, चुनाव हुनेवाला छैन। र चुनाव भए पनि यो मुशर्रफ शैलीको चुनाव हुनेछ। किनभने आज उहाँहरूसँग अर्बौं रुपैयाँ छ। आज एउटा गाउँमा सिटामोल किन्ने पैसा छैन, आज भ्याक्सिन किन्ने पैसा छैन, दानमा ल्याएको भ्याक्सिन चाहिँ उहाँहरू ल्याएर चाहिँ गर्व गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ दानमा ल्याएको भ्याक्सिन हो। आज राज्यसँग भ्याक्सिन किन्ने पैसा छैन, कोभिडको बिरामीहरूले उपचार गर्ने पैसा छैन, सिटामोल किन्ने पैसा छैन। तर आज यो देशका नेताहरू करोडौँ करोडौँ रुपियाँ पर्ने गाडीमा चढ्छन्। अलिकति पनि लज्जा छ उहाँहरूलाई, अलिकति पनि लाज लाग्छ उहाँहरूलाई। सारा देश चाहिँ भोकमरीमा छ, पीडामा छ, यत्रो चाहिँ औषधि उपचार पाएको छैन, गाउँ गाउँमा स्कुलको छाना छैन। तर उहाँहरू नुन किन्ने पैसा छैन, नुन चिनी पानी गाउँमा सिटामोल पुर्याउन सक्नुहुन्न। तर उहाँहरू चाहिँ के छ भने अर्बौं रुपैयाँको भ्रष्टाचार गरिरहनु भएको छ, अर्बौं अर्बौं रुपियाँ भ्रष्टाचार।
आउनुहुन्छ र करोडौँ रुपियाँ पर्ने महलमा बस्नुहुन्छ। एउटा गरिब देशको नेताहरूलाई अलिकति पनि लज्जाबोध उहाँहरूमा छैन, अलिकति पनि पीडाबोध उहाँहरूमा छैन। यो कस्तो नेता हो जसलाई राष्ट्रको पीडाको बारेमा जानकारी छैन? यत्रो संवेदनहीन अपराधीहरूको कब्जामा यो राज्य भइसकेको छ। आज लोकतन्त्र विरोधीहरूको कब्जामा यो राज्य भइसकेको छ। र वास्तवमा साँच्चीकै भन्ने हो भने यो माफियाले सञ्चालन गरेको प्रणालीको रूपमा रूपान्तरित भइसकेको छ। र खालि 4000 5000 घुस खानेलाई मात्रै गिरफ्तार गर्ने, अर्बौं रुपियाँको भ्रष्टाचार गर्नेलाई उन्मुक्ति दिने अख्तियारलाई पनि अब चाहिँ के छ भने नागरिकले त्यसको पनि हिसाब किताब गर्ने बेला आएको छ। आज हरेक नागरिकले आफूले तिरेको करको पैसाको जवाबदेहिता खोज्ने बेला आएको छ। म तपाईँहरूलाई भन्छु कि यो भ्रष्ट नेताहरू जिल्लामा आउँदाखेरि, एयरपोर्टमा आउँदाखेरि त्यहाँ गएर जय जयकार गरेर फुलमाला लिएर जाने हामीहरू पनि अपराधी हौँ, हामीहरू पनि भ्रष्टाचारका मतियारहरू हौँ। यदि हामी भ्रष्टाचारको विरोध गर्दैनौँ, अपराधको विरोध गर्दैनौँ र त्यसलाई चुपचाप सहन्छौँ भने हामी पनि त्यसका मतियारहरू हौँ। हामी मतियार बन्ने कि अभियन्ता बन्ने? हामी मतियार बन्ने कि हामी एउटा नागरिक बन्ने? हामी एउटा दास बन्ने कि एउटा नागरिक बन्ने? अब हामीले हरेक किसिमको भ्रष्टाचारलाई, हरेक किसिमको माफिया तन्त्रलाई अब हामीले त्यसलाई प्रतिकार गर्नै पर्छ। संविधानमा लेखिएको छ सार्वभौम सत्ता जनतामा निहित छ। तर के हामी सार्वभौम हुन सकेका छौँ? के हामीले आफ्नो अधिकारलाई चाहिँ ग्रहण गर्न सकेका छौँ? के हामीले आफ्नो नेताहरूलाई जवाबदेही बनाउन सकेका छौँ? यदि हामीले आफ्नो नेतृत्वलाई जवाबदेही बनाउन सक्दैनौँ र उनीहरूले गरेका हरेक नाजायज कुरालाई ताली पिटेर बस्छौँ, दास र गुलाम भएर बस्छौँ र हाम्रो पार्टी तन्त्र त वास्तवमा लोकतन्त्रलाई त उहाँले पार्टी तन्त्रमा रूपान्तरित गर्नुभयो र पार्टी तन्त्र पनि के भयो भने त्यो दास तन्त्रमा रूपान्तरित। यो दासहरूको लोकतन्त्र धेरै दिन चल्नेवाला छैन। एउटा लोकतन्त्रको लागि एउटा इम्पावर्ड सिटिजन चाहिन्छ, शक्तिशाली नागरिक चाहिन्छ। त्यस्तो नागरिक चाहिन्छ जो आफ्नो अधिकारको लागि बोल्न सकोस्। र यदि अपराधलाई तपाईँले सहेर बस्नुभयो, भ्रष्टाचारलाई सहेर बस्नुभयो, बेइज्जतीलाई सहेर बस्नुभयो भने, त्यसमा मौन सहमति जनाउनु हो भने तपाईँ पनि एउटा, त्यो पनि एउटा अपराध हो, मौनता पनि अपराध हो। बेइज्जतीको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा नबोल्ने नागरिक समाज त्यो स्वतन्त्रताको लागि डिजर्भ गर्दैन, त्यो लोकतन्त्रको लायक नागरिक होइन। पटक पटक नेपालमा लोकतन्त्रलाई असफल बनाइँदैछ। अहिले पनि संसदको चाहिँ विघटन गरियो, प्रतिनिधि सभाको विघटन गरियो, तर प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुहुन्न। संसदमा आउने तर प्रधानमन्त्री प्रधानमन्त्री भइरहने, त्यसो पनि पार्लियामेन्ट्री डेमोक्रेसी हुन्छ। संसद भङ्ग गर्ने तर उहाँले मन्त्री परिषद विस्तार गर्नुभयो, यस्तो पनि लोकतन्त्र हुन्छ। त्यसबाट के देखिन्छ भने उहाँको चुनाव गराउने कुनै मनसाय छैन, चुनाव उहाँ गराउन चाहनुहुन्न, उहाँ सत्तामा कब्जा जमाएर बस्नुभएको छ। त्यसकारण के छ भने प्रचण्ड हुन्, बाबुराम हुन्, केपी ओली हुन्, यो सबै एउटै सिक्काका अलग अलग पाटोहरू मात्रै हुन्। त्यसकारण अब नेपालमा एउटा स्वतन्त्र नागरिक आन्दोलनको आवश्यकता छ। अब भ्रष्टाचारीहरूको पहिचान हुनु जरुरी छ, टोल टोलमा पहिचान हुनु जरुरी छ र उनीहरूलाई सामाजिक बहिष्कार गर्नु जरुरी छ। यदि हामी भ्रष्टाचारीहरूलाई जय जयकार गर्छौँ, उनीहरूलाई फुलमालाले स्वागत गर्छौँ भने हामी पनि यो व्यतिथिका लागि, यो महासङ्कटका लागि, यो भ्रष्टाचारका लागि हामी पनि जिम्मेवार छौँ। त्यसकारण त्यो दासत्वलाई हामीले तोड्नु जरुरी छ। हामीले लोकतन्त्रका सच्चा सिपाहीको रूपमा आफूलाई रूपान्तरित गर्नु जरुरी छ। यो बुद्धको भूमि हो, शान्तिको भूमि हो। यो प्रकृतिले यति धेरै वरदान हामीलाई दिएको छ, तर किन हामी संसारको सबैभन्दा गरिब राष्ट्रको रूपमा छौँ? त्यसको सबैभन्दा ठुलो कारण के भने हामीले आफ्ना शासकहरूलाई जवाबदेह बनाउन सकेनौँ, हामीले आफ्ना शासकहरूसँग हिसाब किताब गर्न सकेनौँ, हामीले आफ्ना शासकहरूलाई बेलगाम छोडिदियौँ, हामीले आफ्ना शासकहरूलाई उनीहरूले गरेका गल्तीहरूको लागि हामीले सजाय दिन सकेनौँ। हामी एउटा दास भएर बस्यौँ, हामीले मौन भएर बस्यौँ, हामीले अत्याचार सहेर बस्यौँ। तर अब यो 21औं शताब्दीको नेपाल हो, यो आधुनिक नेपाल हो, यो नयाँ युवावर्ग आइसकेको छ, एउटा नयाँ नागरिक समाजको उदय हुँदैछ, एउटा नयाँ नागरिक आन्दोलनको जन्म हुँदैछ। र यस्तो स्थितिमा अब यो परिवर्तनको यो लडाइँलाई हामीले आत्मसात गर्नु परेको छ, परिवर्तनलाई हामीले बुझ्न सक्नु परेको छ। र हाम्रा नेताहरूले, भ्रष्टाचारीहरूले यो भित्तामा लेखिएको अक्षर हो, तपाईँका डेजहरू, यो डेज are number, अब तपाईँका दिनहरू गिन्तीका दिनहरू छन्। भ्रष्टाचार र सुशासनको जुन आन्दोलन छ त्यसको आँधी बेहेरीले तपाईँले उडाउनेछ, तपाईँले ध्वस्त गर्नेछ। यो कुरालाई तपाईँले बुझ्नु जरुरी छ। त्यसकारण म अपिल गर्न चाहन्छु कोहलपुरको यो भूमिबाट कि हरेक भ्रष्टाचारीहरू कान खोलेर सुन, अब जनताले तिम्रो भ्रष्टाचारले सहने छैन, तिम्रो अपराधलाई सहने छैन, तिम्रो अत्याचारलाई सहने छैन। यसको विरुद्ध अब नागरिक चाहिँ जागिसकेको छ, अब नेपाल जागिसकेको छ, युवाहरू जागिसकेका छन्, अब राष्ट्र जागिसकेको छ, राष्ट्रले बोल्न थालेको छ। त्यसकारण मसँग धेरै समय छैन, म यहाँहरूलाई फेरि अपिल गर्न चाहन्छु कि भ्रष्टाचारीहरूलाई पहिचान गरौँ र भ्रष्टाचारको विरुद्धमा शून्य सहिष्णुता विकसित गरौँ, भ्रष्टाचारीहरूलाई चाहिँ हिसाब किताब गरौँ र हरेक पालिकामा तपाईँहरू चाहिँ के छ भने आफूले तिरेको करको हिसाब माग्नु, कति बजेट आएको छ, त्यो कहाँ कहाँ खर्च भयो, सूचनाको अधिकार हरेक नागरिकले गएर सूचना माग्न पाउँछ, कति बजेट आयो, कहाँ खर्च भयो, कसरी खर्च भयो, यो बाटो बनाउनको लागि कति बजेट आएको थियो, त्यो बनाउँदाखेरि कति खर्च भयो, कुन स्तरको बाटो बनाउने भनिएको थियो, त्यसको सबै हिसाब किताब माग्नु। हरेक नागरिक चाहिँ एउटा सचेत हुनु जरुरी छ, जागरुक हुनु जरुरी छ, तपाईँहरू भयबाट मुक्त हुनु जरुरी छ, तपाईँहरू टाउको ठाडो पारेर हिँड्नु जरुरी छ। तपाईँहरू टाउको ठाडो पारेर हिँड्नुभयो, आफ्नो अधिकारको बारेमा बोल्नुभयो, आफ्नो जवाबदेहिता खोज्नुभयो आफ्ना नेताहरूको भने यी सबै भ्रष्टाचारीहरूको भागाभाग हुन्छ। यो ठाउँसँग मेरो एउटा भावनात्मक सम्बन्ध पनि छ, किनभने मेरो बाल्यकाल नेपालगञ्जमा बितेको छ। म एमपी स्कुलको प्रडक्ट हुँ, म त्यहाँबाट हाई स्कुल पास गरेको हुँ। मैले क्याम्पसमा, महेन्द्र बहुमुखी क्याम्पसमा सर्टिफिकेट लेभलसम्म पनि पढेको हुँ। जुन बेला म नेपालगञ्जमा पढ्थेँ त्यो बेला कोहलपुर एउटा सानो बजार मात्रै थियो, केही चियाका पसलहरू मात्रै थिए। तर आज धेरै वर्षपछि कोहलपुर नगरमा आउँदाखेरि यो एउटा भव्य सहरमा रूपान्तरित भइसकेको रहेछ। मलाई खुसी लागेको छ। मलाई यहाँसँग अझै धेरै कुराकानी गर्ने मन थियो, तर समय अत्यन्त छोटो छ, किनभने अहिले भर्खरै मैले फर्किनु पनि पर्नेछ। र एउटा कुरा म यहाँहरूलाई सबैलाई बधाई दिन चाहन्छु, यो मुलुकमा भ्रष्टाचारको विरुद्धमा एउटा राष्ट्रव्यापी महाअभियान सुरु भएको छ। यो महाअभियानका तपाईँहरू सबै सहभागी हुनुहुन्छ, तपाईँ सबै त्यसका सिपाही हुनुहुन्छ, तपाईँहरू सबै त्यसका कार्यकर्ताहरू हुनुहुन्छ। र यो भ्रष्टाचारको जुन लडाइँ हो, यो राष्ट्रको लागि सबैभन्दा ठुलो लडाइँ हो। भ्रष्टाचारको विरुद्धको लडाइँ, यो लोकतन्त्रको लडाइँ हो, यो नागरिक अधिकारको लडाइँ हो, यो नेसनल प्रोग्रेसको, राष्ट्रको प्रगतिको लडाइँ हो, समृद्धिको लडाइँ हो। किनभने जुन देशमा चरम भ्रष्टाचार हुन्छ त्यो देशमा चरम गरिबी हुन्छ। किनभने जनताको विकासको पैसा त्यो नेताको जेबमा जान्छ, त्यो कर्मचारीको जेबमा जान्छ, त्यो ठेकेदारको जेबमा जान्छ। काठमाडौँको सिंहदरबारबाट हिँडेको पैसा त्यो नागरिकसम्म पुग्दैन, त्यो बिचौलियाहरूले खाइदिन्छ, त्यो भ्रष्ट नेताहरूले खाइदिन्छन्, त्यो कर्मचारीहरूले खाइदिन्छन्, त्यो ठेकेदारहरूले खाइदिन्छन्। त्यसकारण भ्रष्टाचार भनेको यो गरिबीको सबैभन्दा ठुलो कारण हो, राष्ट्रको सबैभन्दा ठुलो दुश्मन हो, यो राष्ट्रको एउटा क्यान्सर हो। र जुन देशमा चरम भ्रष्टाचार हुन्छ त्यो देशमा लोकतन्त्र हुनै सक्दैन। लोकतन्त्र र भ्रष्टाचार सँगै जानै सक्दैन। जुन देशमा भ्रष्टाचार हुन्छ त्यो देशमा नागरिक स्वतन्त्र हुन सक्दैन, नागरिकको स्वाभिमान हुन सक्दैन। त्यसकारण भ्रष्टाचार विरुद्धको लडाइँ भनेको यो लोकतन्त्रको लडाइँ हो, यो नागरिकहरूको अधिकारको लडाइँ हो, यो गरिबीको लडाइँ हो, गरिबी विरुद्धको लडाइँ हो। त्यसकारण यो लडाइँमा हामी सबै सहभागी हुनु जरुरी छ। मलाई खुसी लागेको छ आज देशव्यापी रूपमा यत्रो भ्रष्टाचार विरोधी महाअभियान यत्रो शक्तिशाली हुँदै गएको छ र म मेरा मित्र ज्ञानेश शाहीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले यसको चाहिँ यो महाअभियानको उहाँले नेतृत्व गरिरहनु भएको छ, यसको अभियन्ता हुनुहुन्छ। उहाँसँग आज हजारौँ हजार लाखौँ लाख युवाहरू जोडिँदैछन्, तपाईँहरू पनि जोडिँदै हुनुहुन्छ। र यो परिवर्तनको महाअभियान हो, यो राष्ट्र निर्माणको अभियान हो। किनभने भ्रष्टाचारीहरूले आज मुलुकलाई खोक्रो बनाएको छ। यो भ्रष्टाचारीहरूको बस चल्यो भने यो मुलुकको पनि राजीनामा गर्न उनीहरू तयार छन्, यो मुलुकलाई पनि के छ भने बेच्न तयार छन्। किनभने उनीहरूको लागि पैसा नै भगवान भएको छ, पैसा नै भगवान।
भएको छ। र यो देशमा भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई एउटा संवैधानिक आयोग पनि गठन गरिएको छ। तर अब म त के भन्छु भने यो कानुनमै लेखिए हुन्छ कि 4000, 5000, 10,000, 20,000, 1 लाखसम्म तपाईँले घुस खानुभयो भने, भ्रष्टाचार गर्नुभयो भने तपाईँलाई मुद्दा चल्न सक्छ, तपाईँलाई कारवाही हुन सक्छ। तर तपाईँले 1 करोडको भ्रष्टाचार गर्नुभयो भने तपाईँले उन्मुक्ति पाउनुहुन्छ। तपाईँले 1 अरबको भ्रष्टाचार गर्नुभयो भने सारा राज्य सहित तपाईँलाई चाहिँ के छ भने तपाईँले सल्युट गर्दै हुन्छ। आज चाहिँ के छ भने भ्रष्टाचारीलाई कारवाही गर्ने नाममा 4000, 5000 सरदारको, सुब्बाको, मुखियाको, कार्यालय सहयोगीको भ्रष्टाचार समातिन्छ। तर जसले करोडौँ भ्रष्टाचार गर्छ, अरबौँ भ्रष्टाचार गर्छ, जसले बालुवाटारै बेचेर खाइदिन्छ, जसले सिंहदरबारै बेचेर खाइदिन्छ, जसले टुँडिखेलै बेच्ने तयारी गर्छ, जसले चाहिँ लिपुलेख र कालापानी बेचिदिन्छ, त्यो भ्रष्टाचारीहरूको छानबिन हुँदैन। किन हुँदैन? यो छानबिन हुनुपर्छ र हरेक भ्रष्टाचारीहरूको ठाउँ भनेको त्यो चाहिँ कारागार हो, त्यो जेल हो, त्यो सिंहदरबार होइन। तर यो दुःखको कुरा छ कि आज भ्रष्टाचारीहरू सिंहदरबार कब्जा गरेर बसेका छन्, आज अपराधीहरू सिंहदरबार कब्जा गरेर बसेका छन्। ती भ्रष्टाचारीहरूको, ती अपराधीहरूको ठाउँ भनेको कारागार हो, सिंहदरबार होइन। अब जनताले त्यो घोषणा गर्ने बेला आएको छ कि भ्रष्टाचारी तिमीहरूको ठाउँ भनेको कारागार हो, तिमीहरूले अपराध गरेका छौ, राष्ट्रको सम्पदालाई लुटेका छौ, राष्ट्रलाई खोक्रो बनाएका छौ, बर्बाद गरेका छौ र तिमीहरू भनेको राष्ट्रको क्यान्सर हौ र तिमीहरूको एउटै ठाउँ भनेको चाहिँ त्यो कारागार मात्रै हो, कारागार मात्रै हो, सिंहदरबार हुनै सक्दैन। यहाँ के भनियो भने गाउँ गाउँमा सिंहदरबार भनेर नारा लगाइयो, तर त्यो गाउँ गाउँमा सिंहदरबारको नाममा गाउँमा कुनै अधिकार पुगेन। त्यो सिंहदरबारमा, काठमाडौँमा हुने सिंहदरबारमा हुने भ्रष्टाचारलाई गाउँ गाउँमा पुर्याइयो। अब गाउँ गाउँमा एक से एक भ्रष्टाचारका मसिहाहरू छन्, एक से एक चाहिँ भ्रष्टाचारीहरू छन्। उनीहरूले राज्य सत्ता गाउँ गाउँमा चाहिँ उनीहरू चाहिँ केन्द्रको सिंहदरबारको एजेन्टको रूपमा काम गर्दैछन् र यहाँ भ्रष्टाचार गर्दैछन्।